Welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको धेरै समयपछिको भ्लग। अनि आज चाहिँ म खेतला जाने गरेको। अनि कालिसको गुड त यति बेला हुँदैन यार, चार पाँचवटा कालिस उडेर गएको छ। अब त्यसलाई व्यवस्था गर्नुहुन्थ्यो तर अब छोडिदिएको। आजको भ्लग अनि ट्याक्क लाएर अहिले चाहिँ म खेतला जाने गरेको। अनि यहाँ माथि चाहिँ यस्तो दामी छ कि यो माथि डाँडा भिरको टुप्पाबाट चाहिँ भ्यू दामी देखिन्छ। त्यसलाई पनि म एकछिनबाट त्यो पनि देखाउँछु है त। अनि आजको भ्लग खासमा भन्नुपर्दा चाहिँ मेरो फोन बिग्रेको कारणले गर्दा भ्लगमा नआएको हो। र अब भ्लग पक्कै पनि बिस्तारै बिस्तारै कन्टिन्यू हुनेछ। आज घाम एकदम लागिरहेछ, म खेतला जाँदैछु। यहाँनिर कोही मान्छेहरू पनि भेटिँदैन त, कोही छैन रहेछ। यहाँनिर घाँस काट्नु आइरहेको हुन्छ मान्छे खास चाहिँ। अनि आज चाहिँ खेतला जाँदैछु। खेतला के के काम गरिन्छ आज त्यो म सबै देखाउने छु। पक्कै पनि अब भ्लग धेरै भयो नआएको, अब भ्लग बनाउनु छोडेको होला भन्ने पनि भइरहेको होला, तर सर्ट भिडियोहरू छाडिरहेको हुन्छ। सर्ट भिडियोहरू तपाईँहरू समक्ष आइपुग्छ आइपुग्दैन तर त्यो थाहा भएन। अब पक्कै पनि भ्लग कन्टिन्यू हुनेछ भन्दै नजारा हेरौँ। यहाँनिर ट्याक्क लाएर भ्यू, अहिले जङ्गलै जङ्गलमा उकालो लाग्दैछ। त्यो माथि डाँडामा पुगेपछि म भ्यू देखाउने छु है त। ल अहिले चाहिँ हामी ट्याक्क लाएर मैले अघि भनेको डाँडामा आइपुगेको छ। यहाँदेखि यता देखिने भनेको चाहिँ यो भनेको चाहिँ यो माथि भनेको सन्दकपुर, इङ्ला, जमुना ट्याक्क लाएर अब यो माथि डाँडामा चढेर पनि अनि यता पछाडिको नजारा भनेको यस्तो छ। माथि जाने आमामामा गर्मीले मार्नु लाग्यो यार। अनि यताको यस्तो छ नजारा, ट्याक्क लाएर यहाँदेखि माथि डाँडामा जानुपर्छ। अनि यहाँ चाहिँ तलबाट आउने भनेको यहाँ हो, ट्याक्क लाएर यहाँदेखि माथि। अनि यता यो माथि भनेको चाहिँ जौबारी हो, त्यो माथि उसे लागेको मुनि। ट्याक्क लाएर अब हामी माथि चढ्ने छौँ है त। ट्याक्क लाएर यहाँ तल भनेको चाहिँ हाइडो, यहाँ तल चाहिँ हाम्रो घर पर्छ। अनि यो पारी चाहिँ हाइडो, यो पारी देखिने भनेको चाहिँ सुलबुङ हो। अनि अस्तिको बाढीले यो चाहिँ यस्तो खोलाहरूको बिजोग बनाइदिएको छ है। पारी चाहिँ हाम्रो मौरी है, फेरि मौली चाहिँ हाम्रो नजिकै छ, धेरै पर्दैन। एकछिन भ्याइयो भने घरमा कामहरू सकिराखेर एकछिन त्यहाँ मौली पुगेर आउँछु भन्दा पनि पुगिन्छ, तर अब मौली जस्तो कुरा दिनदिनै पुग्ने कुरा आएन। अनि म नगएको पनि लगभग 1-2 वर्ष चाहिँ भयो होला। त्यो डाँडामा पुग्नु सकिएको छैन, 2 वर्ष लगभग नाग्यो होला मौली हो, तर पनि पुगिएको छैन। अनि यो तल भनेको चाहिँ रुल्लुक पुल पर्छ, यता इलाम हो त्यो तलदेखि नै। अनि यो तल पुलको चाहिँ यस्तो बिजोग बनाइदिएको छ है। त्यो तल देखिने गरेको टेबल जस्तो चाहिँ गाडीको पुल हो, त्यो पुलको चाहिँ बिजोग बनाइदिएको छ। अब यसपालि टक्क फेरि बनिन्छ होला। अनि ट्याक्क लाएर यता भनेको हाम्रो गाउँ भइगयो। ट्याक्क लाएर त्यो माथिको डाँडा भनेको चाहिँ माइपोखरी हो। अनि यता ट्याक्क लाएर हेर्न सक्नुहुन्छ त्यो माथिको चुच्चो डाँडा भनेको माबु भयो, पहिरो झरेको। अनि माथि सन्दकपुर, सन्दकपुरदेखि यता कुन कुन डाँडा हो त्यो थाहा छैन। यता भनेको चाहिँ जौबारी, यता हाम्रो प्याङ हो। यहाँ चाहिँ एकदम रुखहरूले छेलेको छ। यहाँ माथि हाम्रो गाउँ चाहिँ, यहाँ वरिपरि पनि पुरै रुखै रुख थियो। अस्ति म यता गाउँमा नुहाउँदाखेरि यहाँनिर बाजेहरूले सफा गर्नुभएछ। र यहाँ मुनिको भिर छ, यहाँ मुनि चाहिँ एउटा ठुलो रुख थियो, तलको यो टक्क देखिने भ्यूहरू सबै छेक्थ्यो। मेरो पालो यो भिरमै पसेर रुखै ड्याङडुङ ढालेको। अनि ट्याक्क लाएर अहिले चाहिँ दामी देखिन्छ यहाँ भ्यू। यता टक्क लाएर यो खोला यस्तो दामी खोला बग्थ्यो पहिला, दामी देखिन्थ्यो, हरियो खोला बगिरहेको हुन्थ्यो।
अहिले त छैन, सबै हाइड्रोले लगिदिएर खोलाहरू पनि स्याङल्याङ्गै छैन। यो खोल्सा सुकेको जस्तो भइरहेको छ सबै। अनि यो हाइड्रो चाहिँ मलाई ठिक लागेन, खास चाहिँ ठिक लागेन, किनभने यो खोला जति सबै लाने रहेछ। अब यो झन् अलिक पछाडि चैत वैशाखमा त केही नै हुँदैन खोला त हो, खोल्सा जस्तो सानो खोल्सा जस्तो पनि हुँदैन, पानी नै हुँदैन, सबै लान्छ। ट्याक्क लाएर यहाँ चाहिँ यस्तो दामी सिरेटो आउँछ नि, हावा आउँछ ट्याक्क लाएर। अनि यहाँदेखि ट्याक्क लाएर भनेको यहाँ भनेको पहिला हामी सानोमा घाँस सास काट्ने, यो जङ्गल सबै हामी पसिन्थ्यो। अब गाउँको त्यही त हो गाउँमा। अनि यहाँनिर ट्याक्क लाएर गाउँको काम त्यस्तै त हो, घाँस दाउरा पुरै गर्नै पर्यो होइन। अनि यहाँ पर घाँसहरू सबै ट्याक्क लाएर घाँस सास सबै सकेर अनि तलतिरै भारी तलदेखि यता जान्थ्यौँ हामी चाहिँ, तर यहाँ माथि डाँडामा चाहिँ आउँथ्यौँ नै क्या। अनि यो डाँडामा बस्थ्यौँ, यो डाँडामा बसेर हामी गोटी सोटी सबै खेल्ने लाउने त्यही डाँडा हो। अनि यो खास डाँडा चाहिँ अहिले चाहिँ फोहोर मैला चाहिँ गर्नु हुँदैन। यहाँ लुङ्गर पनि गाडेको छ, तर लुङ्गरको यो झन्डाहरू सकिसकेको छ, अहिले बाँस मात्रै छ यहाँनिर। अनि यहाँ फोहोर मैला चाहिँ गर्नु हुँदैन, पहिला त मन पर्थ्यो, अब यहाँ फोहोर मैला अहिले गर्नु हुँदैन होइन। जे भए पनि चढेर यहाँनिर भ्यू स्यु हेरे पनि यहाँनिर फोहोर मैला चाहिँ गर्नु हुँदैन। अनि ट्याक्क लाएर आजको यस्तै छ। अब ट्याक्क लाएर तल इलाम भएको च्याट्ट लाएर दामी छ नि त लुक्स। के भन्ने के हो भने नाकमा त अनि आम्मामामामा के हो यो मुख? भाइ यहाँ हेर्नु त, को हो यो? को हो? ला के भएन, दाँतमा पुरै ठोकिरहेको छ। हेलो भन्नु त नानी, हेलो भन्नु त। आउनु ल यता दिदीसँग बस्नु। खै तिम्रो अनि, खै तिम्रो कुकुर होइन नि? हेलो हेलो, अहिले चाहिँ काममा हो होइन। अनि ट्याक्क लाएर हाम्रो त गाह्रो छ काम गरे होइन। अनि यहाँ चाहिँ ट्याक्क लाएर एउटा घर बनाउँदै गरेको, सानो सानो अस्थायी घर। यो जहिले तहिले बस्ने त होइन, एकछिन एक दुई महिनाको लागि हो। किनभने यो अस्ति बाढी पहिरोले गर्दा पुरै उ भएको थियो क्या, घर सर्नुपर्ने भएकोले गर्दा चाहिँ यहाँ एकछिन यतापट्टि बार्नु छ, यो तल्लोपट्टि बारिसक्यो यतापट्टि, अनि यो यतापट्टि भयो, अनि माथि छाना ट्याक्क लाएर यहाँनिर चाहिँ एउटा मात्रै ढोका, अनि यहाँ ट्याक्क दुईवटा कोठा बनाउने हिसाबले गर्दाखेरिको। अनि यहाँ चाहिँ एउटा कोठा बस्छ, यतापट्टि चाहिँ डाइरेक्ट कोठामा पस्छ। अनि यहाँतिर ढोका बनिन्छ होला, अनि उता एउटा कोठा फाल्टै त्यस्तो बनाएको हो, दुई कोठे। अनि गाह्रो छ, यस्तै छ होइन। गाउँको काम हो, यस्तै छ अहिले चाहिँ होइन। अब काम नगरी पनि भएको छैन। अहिले चाहिँ दाइ चाहिँ यहाँनिर जुन घरको दाइ चाहिँ टिन लिनु गएको छ, टिन नपुगेकोले गर्दा। अनि अब यस्तै छ, यो घर लगभग आज चाहिँ सक्दियौँ भन्ने हो, कतिसम्म हुन्छ। अनि अब घर कस्तो बनिन्छ हेर्दै गर्नु होला है त। ल अहिले चाहिँ म काम सकेर फर्किँदै गरेको अवस्था होइन। अघि भिडियो कन्टिन्यू गर्न बिर्सेछु, अनि कामले गर्दा कामको काम कामको काम, अनि कामले गर्दा बिर्सिएछ होइन। अब अहिले चाहिँ ट्याक्क लाएर काट्ने साट्ने पनि बोकेर झर्दै गरेको अवस्था हो। अनि आजको भ्लग अब यस्तै यस्तै भइरहेछ होइन। अहिले चाहिँ फर्केको अवस्था, म घर सर पुगेपछि भिडियोहरू बनाउने छु, हेर्दै गर्नु होला है त।